केन्द्र विद्यालयका प्राचार्यद्वारा मङ्पुमा एक महिलामाथि दुष्कर्म गर्ने प्रयास। एनएचपीसी केन्द्र विद्यालयमा कार्य गर्ने मङ्पुका एक महिलामाथि केन्द्र विद्यालयका प्राचार्य भवतारण दासले शुक्रबार दिउँसो दुष्कर्म गर्ने प्रयास गरेपछि पीडित परिवारले प्राचार्य दासमाथि मङ्पु पुलिस आउटपोस्टमा प्राथमिकी दर्ता गरिएको छ। पुलिसले घटना सम्बन्धमा खोजतलास जारी राखेको छ भने पीडितलाई आज मेडिकल गरिएको पुलिसले बताएको छ। प्रस्तुत छ यस घटना सम्बन्धमा हाम्रा एसके लाइभका संवाददाता केशर तामाङले तयार पारेको यो रिपोर्ट।
नमस्कार दर्शकवृन्द, एसके लाइभको टोली आज हामी यहाँ एनएचपिसी अन्तर्गत पर्ने यहाँनिर केन्द्रीय विद्यालय रम्बीमा छौँ र यहाँ आज हामी किन छौँ भनेदेखिलाई यहाँका प्रिन्सिपल महोदयले गत 23 तारिकको दिन मङ्पुको एक महिलामाथि अभद्र व्यवहार गरेको काण्ड मङ्पु थानामा प्राथमिक मङ्पु पुलिस आउटपोस्टमा प्राथमिकी दर्ता भएपछि आज हामी यस कुरालाई जान्नका निम्ति आज हामी यहाँ आइपुगेका छौँ र आज जन्म अष्टमी भएको कारण स्कुल विद्यालय सम्पूर्ण रूपले छुट्टी रहेको छ र यहाँ हामीले प्रिन्सिपल भवरन दास जो हुनुहुन्छ उहाँलाई भेट्न चाहँदाखेरि यहाँ भेट्न सकिएन र मङ्पु आउटपोस्टका प्रहरी विभागले पनि यहाँ आएर छानबिन गरिरहेको पुलिस सूत्रले जनाएको छ। दर्शकवृन्द, यसै विषयलाई लिएर हामी एनएचपिसी टिएलडिपी स्टेज 3 का हाम्रा नयाँ आइसी साहब हुनुहुन्छ जो एके गोबर, उहाँसँग कुराकानी गर्दा उहाँले भन्नुभयो कि यो एनएचपिसी अनि जुन तपाईँको केन्द्रीय विद्यालय छ यो अलग अलग संस्था हो र केन्द्रीय विद्यालयले नै केन्द्रीय विद्यालय जुन संस्था छ त्यसले नै यस विषयमा निर्णय लिने उनले बताएको छ।
का जो डिसिप्लिनरी अथॉरिटी है वो केंद्रीय विद्यालय संगठन है। जो भी डिसिप्लिनरी एक्सन लेना है वो केंद्रीय विद्यालय ने ही लेना है और कोई भी एक्सन लेना है वो केवीएस के रूल के हिसाब से होगा। अगर वो एनएचपीसी का एम्प्लॉय होता तो हम डिसिप्लिनरी एक्सन उस पर ले सकते थे। अब जो भी एक्सन लेना होगा केंद्रीय विद्यालय के लेना होगा।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.